नमस्ते, welcome to 26 chapter to cherish. आज हामी विशेष कुराकानी गर्नेछौँ। विशेष कुन रूपमा, कुन अर्थमा भने कर्मको यो चाहिँ 26औं उपचार हो र 26औं उपचारमा आइपुग्दासम्म, यहाँसम्म आइपुग्दासम्म उसले धेरै रिह्याब सेन्टरहरूमा चाहिँ उपचारको क्रममा पुगेको र उपचार लिएको छ। त्यस हिसाबले उसको अनुभवको आधारमा यस प्रकारको घटनाहरू हुन नदिनका लागि सुधार केन्द्रहरूले, पुनर्स्थापना केन्द्रहरूले कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ उसको अनुभवको आधारमा, नितान्त उसको अनुभवको आधारमा होइन, र के के कमजोर पक्षहरू जुन सुधारमा आउनुपर्छ, सुधार भयो भने यस्तो प्रकारको घटनाहरू नहुन सक्छन् भन्ने एउटा रह्यो र कस्तो कस्तो कमजोर पक्षहरू उसको अनुभवमा छ, के के कमजोर पक्षहरू उसले पाएको छ आजसम्मको उपचारको यात्रामा र त्यो कमजोर पक्षहरूलाई सुधार्न सक्यो भने उपचारको सफलताको रेट कसरी बढ्न सक्छ भन्ने कुराकानीमा चर्चा गर्नेछौँ। अब हामीले धेरै समय नलिकन होइन, तिम्रो उपचारको आधारमा रहेर आजसम्म यहाँसम्म आइपुग्दासम्म सुधार केन्द्रहरूको के के कमजोर पक्षहरू छन् होइन, तिम्रो अनुभवको आधारमा, र ती कमजोर पक्षहरूलाई चाहिँ हामीले सुधारमा ल्यायो भने यस्तो दुर्घटनाबाट कसरी वञ्चित हुन सक्छौँ, हुने सम्भावना कतिको छ र उपचारको सफलताको रेट पनि, किनभने अहिलेसम्म त एकदमै लो रेट छ होइन सफलता त, त्यसैले तिम्रो अनुभव थोरै सुन्न चाहे यसमा।
जुनै पनि अब रिह्याबमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भन्दाखेरि अब म बस्ने क्रमहरूमा चाहिँ अब सबैलाई आफ्नो जो उपचारमा हुनुहुन्छ उहाँहरू चाहिँ राम्रो नै हुनुहोस् भन्ने त सबै अब संस्थापकहरू उहाँहरूको पनि मनमा चाहिँ त्यही नै हुन्छ। तर उहाँहरूलाई पनि अब त्यो मान्छे चाहिँ अलिकति नबदलिँदाखेरि चाहिँ उहाँहरूलाई पनि त्यो एउटा त्यो गाह्रो भएर चाहिँ उहाँहरूको पनि त्यो बिहेभियर एटिट्युडहरू चाहिँ कतै फुस्किरहेको त छैन मेरो बिहेभियर एटिट्युड भन्ने उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ रियलाइज गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। अलिकति अनम्यानेज, उहाँहरू अनम्यानेज हुनुभएर चाहिँ उहाँहरूलाई अलिकति यातना दिने कुराहरू भयो। अनि रिह्याबमै पनि अब आफू चाहिँ राम्रोसँग चाहिँ त्यो निरीक्षणहरू नगर्ने, अनि हाम्रो यहाँनिर अब जस्तो पर्सनल्ली अब जो अब तपाईँ हुनुहुन्छ नि त दाइ, अब यहाँको संस्थापक डाइरेक्टर तपाईँ हुनुहुन्छ यहाँ, तपाईँले नै सबै विश्लेषण गरेर एकदम राम्रोसँग निरीक्षण गरेर त्यो। अनि हाम्रो यहाँनिर धेरै अब त्यस्तो त्यो पोस्ट होल्डरहरू पनि धेरै छैन नि त दाइ त्यस्तो। अनि हरेक रिह्याबमा चाहिँ अब रुम वाइज पोस्ट होल्डरहरू हुन्छ, अनि भोलिन्टियर, अनि त्यसपछि सेक्युरिटी, ओजेटीहरू हुन्छ। अनि त्यही मध्ये पनि तपाईँको अब whole commander, discipline commander, supervisor, अनि त्यसपछि रुम कमान्डर हुँदै सिग्नल, अब हाउस, गार्डन एचओडी भन्ने विभिन्न पोस्टहरू हुन्छ नि त दाइ। अनि त्यही डाइरेक्टरले चाहिँ उहाँले चाहिँ सबै उहाँहरूकै हातमा छोडिदिइरहनु भएको हुन्छ क्या। अनि त्यो भित्र कसरी त्यो चलिरहेको हुन्छ, अब तपाईँको एक महिनासम्म त त्यो उपचार गर्ने व्यक्तिलाई नै म कहाँ आएछु, कुन ठाउँमा आएछु भन्ने कुराहरू फिगर आउट हुने टाइम लागिरहेको हुन्छ। अनि त्यो त्यहाँको अब नियमहरू सबैको संस्था, हरेक संस्थाको आफ्नो नियमहरू हुन्छ दाइ। अनि त्यो संस्थामा चाहिँ अब त्यो नियममा चाहिँ अलिकति हिँड्नलाई उसलाई गाह्रो भइरहेको, ऊ त अब बुझ्ने क्रममा भइरहेको कुराहरू भइरहेको हुन्छ। अनि त्यो बडीको टक्सिनहरू जानलाई नै दाइ हाम्रो दाइ अब केही नभए पनि 2 हप्ता 3 हप्ता जस्तो लागिरहेको हुन्छ। उसले अब बिस्तारै त्यो दिमागी हालत पनि दाइ बिस्तारै खुल्दै आइरहेको अवस्था हुन्छ। अनि 10 दिनपछि चाहिँ त्यो डिटक्सबाट बाहिर पठाइदिने कुराहरू हुन्छ नि त दाइ। अनि सेसनहरू अटेन्ड गर्नुपर्ने, हरेक एक्टिभिटिजमा चाहिँ इन्भल्भ हुनपर्ने कुराहरू भइरहेको हुन्छ। अनि उसले बिस्तारै बिस्तारै बुझ्दै जाने क्रममा अब उसले त्यो हरेकबाट मिस्टेक्सहरू त हुन्छ नै दाइ। अनि सानो सानो गल्तीमा अब तपाईँको पनिसमेन्ट दिने कुराहरू रिह्याबबाट भइरहेको हुन्छ नि त दाइ। अनि उसले अब म नियममा बस्नुपर्छ भन्ने कुराहरू बिस्तारै बिस्तारै बुझ्दै जाने कुराहरू हो नि त दाइ। अनि अब हाम्रो बानी नै दाइ फेरि अब छिटो बुझियोस् यसले होइन, यो चाहिँ लाइनमा आउनुपर्छ भन्ने किसिमले चाहिँ यातनाहरू रिह्याबमा चाहिँ त्यसरी यातनाहरू दिन सुरु गरिन्छ। अनि त्यसपछि त्यो यस्तै इन्सिडेन्टहरू यस्तो घटनाहरू चाहिँ भइरहेको जस्तो टाइपको फिल हुन्छ दाइ। अनि त्यो
यसलाई तिमी यातना भन्न चाहन्छौ कि करेक्सन भन्न चाहन्छौ?
करेक्सन दाइ, अब
करेक्टिभ एक्सन इनिसिएट गरिन्छ कि यातना नै दिइन्छ, कस्तो?
अब दाइ मैले चाहिँ यहाँ आएर बुझेअनुसारले दाइ होइन दाइ, अब कुन तरिकाले कन्सिक्वेन्स दिइरहेको छ भन्ने कुरा पनि छ नि त दाइ। अब पोजिटिभ रिइन्फोर्समेन्ट भन्ने कुराहरू दाइ होइन दाइ, अनि नेगेटिभ रिइन्फोर्समेन्ट भन्ने कुराहरू दाइ। अब उसले राम्रै गरिरहेछ भने राम्रो तरिकाले अप्लज गर्ने, उसलाई चाहिँ स्याबासी दिने कुराहरू पनि त हुनु पऱ्यो नि त दाइ। त्यो कुराको चाहिँ अप्रिसिएसन छैन दाइ। अनि मैले चाहिँ के कुराले चाहिँ सजाय पाएँ भन्ने कुराहरू, सजाय पाउनु चाहिँ दाइ अब मैले चाहिँ यो गल्ती गर्नु हुँदैन रहेछ भन्ने तरिकाले सजाय के कारणले मैले पाइरहेको छु भन्ने कुरा पनि त्यो क्ल्यारिटी हुनु पऱ्यो नि दाइ।
क्ल्यारिटी।
अनि सजाय पनि दाइ अब तपाईँको अब दाइ घोडाले त्यो ग्राउन्डै उ गर्नुपर्ने तपाईँको, अनि त्यो खनेर पुरै मान्छे पुरिने त्यो, अनि त्यो हुन्छ नि दाइ हातले नै अब त्यो ढुङ्गाले नै टोइलेट घोटाइदिने कुराहरू हुन्छ नि दाइ। हामी पर्सनल हाइजिनको कुराहरू गरेर हुन्छौँ दाइ रिह्याबमा दाइ। अनि त्यो पर्सनल हाइजिनको कुरा गर्छौँ, अनि तपाईँको त्यो ग्लोभ्स बिना नै टोइलेट ढुङ्गाले चाहिँ टोइलेट घोटाइदिने कुराहरू, साबुनले पनि हात धुन नदिने कुराहरू हुन्छ नि दाइ। ह्युमिलेसन फिल गर्नुपर्छ यो कुराले चाहिँ। अब त्यो कुरामा चाहिँ दाइ मलाई त्यसरी चाहिँ उठ्छ, म पनि उठिनँ दाइ त्यही कुरा त दाइ रिजर्भ भएर बसिरहेको हुन्छ नि त दाइ। हामी सानो कुराले दाइ चित्त दुख्छ झन् त्यही माथि हामी एडिक्टहरूलाई दाइ। अनि त्यही कुराले नै गर्दाखेरि दाइ पछि त्यो कुरा रिजर्भ भएर चाहिँ पछि दाइ एकैचोटि बाहिर निक्लिँदाखेरि चाहिँ झन् हजुर समस्या हुन्छ जस्तो लाग्छ कि दाइ मलाई।
समस्या हो।
अनि अब दाइ डिरेक्टर हुनु भइसकेपछि त दाइ हाम्रो यहाँ जस्तो प्रपर निरीक्षणहरू हुनु पर्यो दाइ। कहाँनिर हामी कुन ठाउँमा चुकिरहेछौँ भने हामी त करेक्टिभ एक्सन लिइरहन्छौँ नि त दाइ। यहाँ त कहाँ कसलाई के समस्या छ, अझ इभन पोस्ट होल्डरले पनि कसैलाई दाइ त्यो हुन्छ नि दाइ, त्यो हाम्रो त यहाँनिर दाइ एकदम रेस्पेक्टफुल व्यवहार, सबैले तिमी तपाईँ भन्दै आफूभन्दा सानोलाई तिमी भन्छौँ, आफूभन्दा ठुलोलाई तपाईँ भन्दै हामी सम्बोधन गरेर बोलाउँछौँ नि त दाइ। अरू ठाउँमा दाइ तपाईँको अरू रिह्याबहरूमा दाइ उहाँहरूलाई मैले त्यो पेनलाइज गर्न खोजेको होइन, तर त्यो एउटा क्लिन डेटको रेस्पेक्ट हुनुपर्छ भन्ने खालको त्यो हुन्छ नि दाइ। हामीले त्यो इगोइजम हुन्छ नि दाइ, इगोइस्टिक हुने भावना चाहिँ हामीले त्यहीँ भित्रैबाट सुरु गरेर हुन्छौँ क्या दाइ क्या। आफूभन्दा सानोलाई पनि दाइ दाइ भन्न पर्ने, आफूभन्दा अगाडि पुगेको छ भने भन्ने प्र्याक्टिस हामीले त्यो प्रकारले गर्दै आइरहेका थियौँ नि त दाइ पहिलादेखि नै। अनि त्यो इगोमा इगो झार्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँनिर त्यस्तो कुराहरू भइरहेको हुन्छ दाइ। अनि त्यहाँभित्र कस्तो प्रकारले चाहिँ रन भइरहेछ, अब मेरो सेसन कस्तो प्रकारले रन भइरहेछ, अनि त्यहाँ बस्ने उपचार्थीहरू चाहिँ कसरी बसिरहेका छन् भन्ने। पहिला पहिला दाइ तपाईँको सुत्ने बेलामा दाइ भुइँमा सुत्ने पनि दाइ, जुम्रा उडुस त्यस्तो त्यो दाइ।
अहिले नहोला त्यस्तो केसहरू।
यो त तपाईँको पछि रवि दाइले त्यो काण्ड भयो नि दाइ, त्यसपछि चाहिँ दाइ अनि प्रपर त्यो बेडहरू हुनुपर्छ रिह्याबमा भनेपछि त्यो इन्सपेक्सनहरू हुँदै गइसकेपछि पछि पछि हुँदै गएपछि यो कुराहरू चाहिँ बेड हुनुपर्ने, हरेक रिह्याबमा लाइब्रेरी हुनुपर्ने, एउटा मेडिकल ऊ हुनुपर्ने भनेको त यो त दाइ पछि आएको कुराहरू हो नि त दाइ।
ए अँ अँ ए भनेपछि रवि दाईको ठुलो हात छ।
हजुर हजुर दाइ,
आशा गरौँ उहाँको पार्टीको सरकार छ, अझ इम्प्रुभमेन्ट हुन्छ।
हजुर दाइ, हजुर दाइ।
अँ
अनि त्यस्तै कुराहरूले गर्दाखेरि नै दाइ अनि यो त दाइ अलिकति यो एक प्रकारको दाइ डर अथवा उसले गर्दाखेरि यो बेडिङ सिस्टमहरू हुन्छ नि दाइ, पछि पछि हुँदै गएपछि आएको। पहिला पहिला त दाइ त्यो रिह्याबमा त्यो अवलोकन आउने यताउति त्यस्तो अनुगमन यो अवलोकन गर्नेहरू यताउतिहरू कोही पनि त्यो बाहिरको बाहिरी मान्छेहरू कोही पनि जानु हुँदैन थियो नि त दाइ।
अनुगमन। मैले त के भन्छु भने अब त्यो हुनुपर्छ, वास्तवमै रिह्याबहरूको प्रोपर मोनिटरिङ हुनुपर्छ। कुन सेन्समा कसरी हुनुपर्छ भन्ने कुरा पनि मैले यही भिडियोबाट सेयर गर्न चाहेँ। हरेक रिह्याबको monthly report, at least possible daily report अथवा विकली रिपोर्ट होइन, नभए पनि एटलिस्ट मन्थली रिपोर्ट त्यहाँको सरकारवाला सिडिओ कार्यालयसँग ठोकिया हुन्छ नि त होइन, मेनली एड्रेस गरेर बाँकी सरकारवालाहरू जस्तो गृहदेखि स्वास्थ्य जो जोसँग ठोकिन्छ उहाँहरूलाई कपीमा राखेर विकली रिपोर्ट सेयर हुनुपर्छ, मन्थली रिपोर्ट सेयर हुनुपर्छ भन्छु। त्यसमा उहाँहरूले प्रति प्रश्न गर्न पाउनुभयो, यो के भइरहेछ, यो किन हो, कसरी, त्यसको सपोर्टिङ डकुमेन्ट्स सेयर गर्नु पर्यो होइन। त्यो भयो सिस्टमबाट बाई कम्युनिकेसन सेयर हुने कुरा। त्यसपछि अनुगमन हुनुपर्छ प्रत्यक्ष रूपमा ग्राउन्डमै होइन, एटलिस्ट क्वार्टरली अनुगमन हुनुपर्छ। हरेक 3 महिनापछि एकचोटि अनुगमन के कस्तो भइरहेछ, कसरी भइरहेछ। अनि त्यो अनुगमन चाहिँ कस्तो भने पहिल्यै नोटिफाई गरेर त्यसरी होइन, त्यो चाहिँ अनएक्सपेक्टेडली हुनुपर्छ होइन, ताकि त्यो क्लु नै नहोस् कहाँ को आउँदैछ भन्ने कुरा, त्यो थाहा नभइकन जाँदा पनि कस्तो छ त्यो वातावरण बुझ्न सक्नु पर्यो, बुझ्न पाउनु पर्यो होइन। मलाई के लाग्छ भने एटलिस्ट त्यो रिपोर्ट सेयर गर्ने मेकानिजम चाहिँ हामीले विकास गऱ्यौँ, अभ्यास गऱ्यौँ भने सर्टेन स्टेक होल्डरहरू जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरू अवेर पनि हुने भयो, मेरो मातहतमा मेरो क्षेत्रमा चलिरहेको रिहाबमा कस्तो कस्तो भइरहेछ, के के भइरहेछ होइन। उहाँहरू फेरि त्यो त्रैमासिक रूपमा अनुगमनमा आउँदाखेरि रिपोर्ट त यस्तो आउँछ, रियालिटीमा त यस्तो देख्यो नि त ग्राउन्डमा भनेर प्रश्न गर्न पाउनु ठाउँ पनि भयो, उहाँहरूले देख्नु पनि हुने भयो, किनकि रिपोर्ट र ग्राउन्ड रियालिटी त म्याच हुनु पऱ्यो नि त होइन। यो अभ्यास चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ क्या मलाई होइन। यो भयो भने धेरै धेरै राम्रो सुधार हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो पनि हो दाइ। अनि अब त्यो आउने क्रममा दाइ अलि अगाडि नै अब अवेर भएर चाहिँ दाइ के
नोटिफाई गरेर त्यो त मिलेन, त्यसरी त
भित्र नै अवेर भएर त्यो गर्ने कुराहरू पनि हुन्छ दाइ।
त्यो त भएन, त्यो त काम त्यो त नगरेको ठिक भयो नि।
त्यस्तो भयो भने चाहिँ दाइ। अनि दाइ अहिले जुन यो हाम्रो यो मेन अब यो इन्सिडेन्ट हुनुको कारण चाहिँ दाइ यो अघि मैले भने जस्तो दाइ त्यो तपाईँको दाइ ओजिटी भोलिन्टियर अनि दाइ त्यहाँनिर अब त्यहीँ बसिसकेपछि चाहिँ दाइ केही समयपछि चाहिँ स्टाफ भएको कुराहरू त्यस्तो भएर हुन्छ नि त दाइ। अनि दाइ त्यो ब्लाइन्डली दाइ ट्रस्ट गर्ने कुराहरू त्यहीँनिर अब बाहिरभित्र गएर त्यही स्टाफले पनि दाइ त्यो युज।
यस्तो हो, ब्लाइन्डली ट्रस्ट गर्ने भन्दा पनि मलाई के लाग्छ भने म्यानेजमेन्टलाई यो थाहा हुनु पर्यो कि म कुन इन्डस्ट्रीमा काम गर्दैछु, हामी कुन इन्डस्ट्रीमा काम गर्दैछौँ, यो इन्डस्ट्रीको प्रकृति के हो, यसले कसरी फङ्सन गर्छ होइन, अनि यो कति सेन्सिटिभ छ भन्ने कुरा बुझेर कसलाई के चिज अथोराइज गर्ने, अथोरिटी कति दिने भन्ने कुरा त म्यानेजमेन्टलाई थाहा हुनु पर्यो नि त।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ। हजुर हजुर दाइ। हजुर दाइ। अनि त्यहाँ हजुर दाइ।
त्यो ब्लाइन्डली ट्रस्ट गर्ने माया प्रेममा फस्या होइन नि त होइन।
हजुर दाइ। हजुर दाइ, हजुरले भन्नुभएको जस्तै दाइ, अनि त्यहाँ अरू ठाउँमा चाहिँ के हुन्छ अरू हाम्रो रिह्याबहरूमा चाहिँ दाइ भन्दाखेरि तपाईँको जो चाहिँ दाइ पोस्टमा आएको व्यक्तिहरू छ नि दाइ, भित्रभित्र उठे नै कुराहरू त्यो प्रपर कम्युनिकेसन हाम्रो यहाँ जस्तो इच एन्ड एभ्रिथिङ यहाँनिर सानो सानो कुरा पनि कम्युनिकेट गर्ने कुराहरू छ नि त दाइ हाम्रो यहाँ त।
कम्युनिकेसन ग्याप हुन्छ,
अनि अरू ठाउँमा चाहिँ दाइ भित्रभित्रै कुरा दबाइदिने। अनि दाइ तपाईँको यहाँ त दाइ कन्सिक्वेन्स त्यस्तो अब केही छैन नि त हाम्रो त दाइ, लभ एन्ड कम्प्यासनको कुराहरू छ दाइ होइन। अरू ठाउँमा चाहिँ दाइ तपाईँको पोस्ट होल्डरले नै तपाईँको कन्सिक्वेन्स दिन पायो क्या दाइ क्या, पोस्ट पोस्ट होल्डरले नै कन्सिक्वेन्स दिन पाए, उनीहरूले नै दाइ रुम बन्द गरेर भाटा हान्ने, त्यो कुरा माथि अब त्यहीँ कुरा दबाएर राख्ने दाइ।
त्यो त पाएन।
अनि माथि कुरा अब त्यो आइरहेको ऊ जो उपचारमा बसिरहेको मान्छे छ दाइ, उसले त दाइ अब उसको थ्रेडले नै गर्दाखेरि आफ्नो कुरा पनि दाइ अब प्रपर हाम्रो यहाँ जस्तो दाइ अब विकली मन्थली जुन काउन्सिलिङ दाइ हजुरले हजुरसँग वान टु वान भइरहेको हुन्छ नि त दाइ। अनि त्यो हुँदैन नि त दाइ। अरू अरू ठाउँमा दाइ त्यो काउन्सिलिङको कुराहरू पनि हुँदैन। अनि त्यो नभइसकेपछि दाइ उसको त्यो भावना दाइ दबेर राखिरहेको हुन्छ, अब त्यो ऊ फियरमा बसिरहेको हुन्छ दाइ होइन। अनि त्यो कुराहरूले गर्दाखेरि नै यस्तो इन्सिडेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ कि दाइ। त्यो प्रपर तरिकाले त्यो कोअर्डिनेसन नमिलेको भनौँ अथवा त्यो सिस्टमेटिक तरिकाले चाहिँ हुन्छ नि दाइ, म्यानेजमेन्ट टिमले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ त्यो रन गर्न नसकेर चाहिँ त्यस्तो भएर जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
अब कति कुराहरू अर्गनाइजेसनल स्ट्रक्चर अब राइटली बिल्ड गर्न नसक्दा, त्यो प्रोपर मेकानिजम सिस्टम चाहिँ बिल्ड गर्न नसक्दाखेरि पनि देखिएको समस्या पनि भयो। कति कुराहरू अघि तिमीले भने जस्तो ब्लाइन्डली ट्रस्टको कुरा आयो होइन। अब त्यो ट्याग होल्डर किनभने उहाँहरू पनि सिक्ने क्रममा हो, परिपक्वता हुन्न होइन।
हजुर।
अब कुनै पनि समयमा इमोसनल भएर उहाँहरूले पनि ऱ्यान्डम बिहेभियर गरिदियो भने त त्यो समस्या हुन्छ नि। त्यसैले हामीले सबै कुरा गर्न अलाउ गर्न सक्दैनौँ, अथोराइज गर्न सक्दैनौँ। त्यही भएर यहाँ हामीले त भन्छ नि त, हामीलाई पहिला नोटिफाई गर्नु पऱ्यो, कम्युनिकेसन आउनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो होइन। के गर्नुपर्ने छ, कस्तो प्रकारको करेक्टिभ एक्सन इनिसिएट गर्नुपर्ने छ, त्यो हामीले केस हेरेर रिभ्यू गरेर चाहिँ त्यस हिसाबले होइन पर्सनली बसेर के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, त्यो कुराहरू छ। अब सबैले त्यो प्र्याक्टिस गर्न खोजिरहेको हुन्छन्, नगर्न खोजे पनि मैले भन्दिनँ, तर चाहँदा चाहँदै पनि कति ठाउँमा चाहिँ मैले के देख्छु भने त्यो लुप होलहरू भइरहेको हुन्छ। किनभने त्यो म्यास क्या अब तिम्रो फेरि एकदमै होइन नम्बर अफ पिपुल जसले सर्भिस लिइरहेछ, त्यो तिम्रो 150-200 जना भयो भने त मलाई लाग्दैन क्वालिटी सर्भिस।
हजुर दाइ।
कि त म्यान पावर क्यापेसिटी त्यत्तिकै बढाउनु पऱ्यो म्यानेजमेन्टको, फेरि त्यो टिम पनि त्यही प्रकारको लार्ज टिम हुनु पऱ्यो होइन।
हजुर दाइ।
अब सबै अब ट्याग होल्डर अथवा भलिन्टियर अथवा ओजिटीको भरमा परेर म्यासिभ स्केलमा चाहिँ सर्भिस रन गर्न खोज्नु त त्यो पनि अर्को समस्या हो, किनभने त्यहाँ त प्रोपर अब्जर्भेसन भइरहेको हुँदैन, सबै कुराहरू म्यानेजमेन्टको चाहिँ अटेन्सनमा आइरहेको हुँदैन होइन। त्यो भएपछि त ग्याप भयो, कति कुराहरू दबाएरै राखिएको हुने सम्भावना पनि भयो, कति कुराहरू सेयर गर्न नपाएर पनि सकिने भयो, किनकि त्यो टाइम पनि दिन पाइएन नि त।
हजुर।
कि त त्यही अनुसारको म्यानेजमेन्टको क्यापेसिटी बिल्ड गर्नु पर्यो होइन।
हजुर।
मैले 200लाई सर्भिस दिन्छु भने मेरो म्यानेजमेन्टको टिम साइज पनि त्यही हुनु पऱ्यो नि त। 200को लागि त एटलिस्ट मेरो 20, 25, 30, 35 जनाको त म्यानेजमेन्टको टिमको साइज हुनु पऱ्यो होइन।
हजुर।
म्यानेजमेन्टको टिमको साइज चाहिँ अब 40 जनाको छ, अनि सर्भिस चाहिँ फेरि 100-150 जनाको स्केलमा गयो भने त त्यो इफेक्टिभ त हुने भएन।
अनि दाइ त्यहाँभित्र नै दाइ अब तपाईँको सेक्युरिटीको ग्रुपिजम हुन्छ नि दाइ, अब भित्र पनि, अनि त्यो पोस्ट होल्डरको ग्रुपिजम, अनि त्यो भोलिन्टियरको ग्रुपिजम हुने, अनि उनीहरू बिच नै कन्फ्लिक्टहरू चलिरहने। अब मेरो डाइरेक्सन चाहिँ दाइ मैले दिएको डाइरेक्सनमा इन्टरफियर गर्यो भन्ने टाइपको कुराको मनमुटावहरू भइरहेको हुन्छ नि त दाइ। अब सेक्युरिटीले पोस्ट होल्डरलाई दिएको डाइरेक्सन भोलिन्टियरले काटिदिनुहुन्छ दाइ, अनि फेरि भोलिन्टियरले दिनुभएको डाइरेक्सन ओजिटीले काटिदिनुहुन्छ दाइ होइन। त्यस्तो कुराहरू भइरहेको हुन्छ दाइ। अनि त्यस्तै कुराहरूमा पनि दाइ मतभेद भएर दाइ त्यसरी पनि दाइ रियाबबाट झगडा परेर निस्केको केस पनि छ कि दाइ।
त्यो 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 चाहिँ किन पनि हुन्छ भने म्यानेजबाट इफेक्टिभ कम्युनिकेसन अगाडि नगएर पनि हो नि त।
हजुर।
म्यानेजमेन्टबाट आउने कम्युनिकेसन इन्स्ट्रक्सनमा पनि क्ल्यारिटी हुनु पऱ्यो नि त। यो यो तरिकाले यसरी फलो गर्ने यस्तो, फेरि पनि केही कन्फ्युजन रह्यो भने फेरि to ensure we have same understanding त्यो त हुनु पऱ्यो नि त होइन।
हजुर। हजुर।
तिमी आफ्नै पारामा गइरहेछ, म आफ्नै पारामा गइरहेको छु भन्यो भने त हाम्रो इन्स्ट्रक्सन जहाँबाट आइरहेछ इन्स्ट्रक्सनमा पनि क्ल्यारिटी छैन भन्ने बुझ्नु पऱ्यो नि त होइन।
हजुर। हजुर।
किनकि इन्स्ट्रक्सनमा क्ल्यारिटी भयो भए त हामी दुईजनाले एउटै अन्डरस्ट्यान्डिङले अगाडि बढ्थ्यौँ नि त।
हजुर।
त्यो इन्स्ट्रक्सनमा क्ल्यारिटी नभएर पनि हो, अथवा तिम्रो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजमा क्ल्यारिटी नभएर पनि हो, मेरो के भन्छ जब डिस्क्रिप्सन के हो भन्ने थाहा नभएर पनि हो होइन।
हजुर।
थाहा छैन भने सल्लाह गर्ने नि त्यही भन्छौँ नि त हामी होइन। किनभने एकैचोटि सिक्न पनि नसक्ने हुन्छ, एकैचोटि बुझ्न नसक्ने हुन्छ, थाहा छैन भने सोध्ने भनेको त्यही भएर हो नि त हाम्रो, हामी चाहिँ त्यो भन्छौँ नि होइन, थाहा छैन सोध, दुई ताल सोध तिन ताल सोध प्रब्लम भएन।
हजुर।
तर फेरि त्यो अन्धधुन्द त्यसै हेडलेस चिकन जस्तो एक्ट त गर्नु भएन भन्ने कहानी यो हो होइन।
हजुर।
अब अरू अरू कन्सर्न्स जस्तो अरू पक्षहरू केही तिमीले फेरि एडिसनल्ली अरू एड्रेस गर्न चाहेकोमा?
अब दाइ यस्तै कुराहरू चाहिँ दाइ अब जुन दाइ अब एज अ संस्थापक भइसकेपछि चाहिँ दाइ प्रपर निरीक्षण चाहिँ राम्रो तरिकाले हुनु पर्यो भन्ने कुराहरू दाइ। अनि अब त्यो बिगिनरहरू भर्खर भर्खर आउनुभएको न्यु कमरहरूलाई चाहिँ दाइ एटलिस्ट दाइ 1-1.5 महिना चाहिँ अब्जर्भेसनमा चाहिँ राखिरहेर दाइ कुनै पनि त्यो तनावहरू न त्यो रुल्स एन्ड रेगुलेसनमा दाइ रिह्याबभित्र बसिसकेपछि एज अ दाइ डिरेक्टर पनि सबैजना पनि दाइ रुल्स एन्ड रेगुलेसनमै आफूले बनाएको एउटै, हजुर दाइ, एउटै क्राइटेरिया सबैको लागि एउटै हुन्छ दाइ।
त्यो त एकदम सबैले एउटै कोड अफ कन्डक्ट फलो गर्ने हो। एउटै एउटै।
अनि त्यो एज अ त्यो न्यु कमरलाई चाहिँ दाइ त्यो कसरी चाहिँ दाइ अगाडि उसलाई बुस्ट गर्ने, कसरी चाहिँ उसलाई पुस गर्ने भन्ने कुराहरू चाहिँ त्यो भएन भने चाहिँ दाइ यस्तो इन्सिडेन्टहरू चाहिँ बारम्बार चाहिँ भइरहन्छ जस्तो टाइपको फिल हुन्छ क्या दाइ मलाई चाहिँ। किन भन्दाखेरि दाइ त्यो एक महिनासम्म त दाइ फिजिकल्ली नै दाइ विक भएर हुन्छ दाइ।
त्यो त
अनि त्यसपछि झन् त्यही माथि दाइ एल्कोहोलिक, अनि दाइ तपाईँको हाम्रो यो विड खानेहरू झन् त्यही माथिको दाइ मानसिक समस्या, विकनेसहरू, यसमा पनि दाइ अनस्टेबल भइरहेको हुन्छ दाइ उनीहरू।
रूपमा पनि अनस्टेबल हुन्छ।
अनि औषधि खाने प्रक्रियाहरू भइरहेको हुन्छ नि त दाइ, प्रोसेस त्यो प्रोसेस थ्रु गइरहेको हुन्छ। अनि त्यही कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति दाइ त्यो हातपात भयो भने अनि त्यसपछि त्यही सुसाइडलको दाइ त्यो थट्सहरू आउने त्यस्तो किसिमको चाहिँ भएर चाहिँ यस्तो घटना हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
तिमीले जस्तो आजसम्म यहाँसम्म आइपुग्दाखेरि धेरै सेन्टरहरूमा उपचार लियो होइन, अनि काहीँ पनि यो संस्थाको यस्तो जाने बित्तिकै त्यो इन्डक्सन हुन्छ हुँदैन, जस्तो यहाँको रुल्स एन्ड रेगुलेसन यस्तो यस्तो यसरी बुझाएर त्यो रुल्स एन्ड रेगुलेसनमा तिमीलाई साइन गराएर okay I understand I agree.
दाइ त्यो रुल्स एन्ड रेगुलेसन भन्दा पनि दाइ त्यहाँ त दाइ कुनै भवितव्य भएमा म जिम्मे भवितव्य त्यो अब बुझ्नुभयो नि दाइ हजुरले दाइ, त्यो हाम्रो यहाँ जस्तो दाइ आचार संहिता भन्ने त्यो हुँदैन नि दाइ। तपाईँ त्यो केही भवितव्य भएमा भनेर तपाईँको त्यो अगाडिको चाहिँ त्यो पढ्न चाहिँ पाइन्छ दाइ। अनि त्यसपछि त्यो साइन गर्ने बेलामा चाहिँ पढिन्छ होइन दाइ, तर त्यहाँभित्र के हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ नि दाइ। अब त्यहाँ म मरेमा यो भएमा हामी चाहिँ जिम्मेवार छैनौँ भन्ने किसिमको चाहिँ त्यस्तो त्यस्तो हुन्छ नि त दाइ त्यहाँनिर दाइ।
त्यस्तो त पाइएन यार।
अनि त्यस्तो अब कुराहरू चाहिँ हुन्छ दाइ। अनि त्यो रुल्स एन्ड रेगुलेसन भनेको दाइ अब त्यो अब झ्यालबाट बाहिर हेर्न नमिल्ने कुराहरू, त्यो भित्रकै त्यो तपाईँको रिह्याबकै कुराहरू हुन्छ नि दाइ। टाउको तल गरेर हिँड्न पर्ने, हात पछाडि राखेर हिँड्न पर्ने, अनि झ्यालबाट बाहिर हिँड्यो भने चाहिँ सुरुङ खन्नलाई कि क्या हो, चम्चा चम्चा सम्चा बोकेको छस् कि क्या हो भन्ने कुराहरू हुन्छ नि दाइ।
त्यस्तो पो
त्यस्तो हुन्छ नि दाइ रिह्याबमा त दाइ।
ए, भनेपछि हाम्रो र्याप परेन, हाम्रो
हजुर दाइ, त्यस्तो छैन दाइ।
गाह्रो भयो त फेरि। भनेपछि हाम्रो कोड अफ कन्डक्ट इफेक्टिभ छैन भन्ने पो बुझ्यो त मैले त के।
होइन नि दाइ, त्यस्तो हाम्रो दाइ यहाँ त दाइ अब साइलेन्स प्र्याक्टिस छ नि त दाइ हाम्रो दाइ। आफूले आफूलाई कसरी चिन्ने, अब मलाई के भइरहेछ होइन दाइ, मेरो बडीलाई अब्जर्भ गर्ने कुराहरू, मेरो
हामी त नोबल साइलेन्स अब्जर्भ गर्छ नि त।
मन कस्तो छ, म किन म चाहिँ एडिक्ट भएँ भन्ने, म त यस्तो प्रकारको व्यक्ति हुन चाहेको व्यक्ति होइन थिएँ रहेछ दाइ भन्ने दाइ रियलाइज हुँदै आउँछ नि त दाइ हाम्रो यहाँ त दाइ। हामी त हुनु दाइले पनि भन्नुहुन्छ नि दाइ, हजुरले दाइ म्यानेजर जब छोडेर आउनु भएको दाइ, हजुर पनि दाइ अर्कै प्रकारको व्यक्ति हुन खोज्नु भएको दाइ। हामीले दाइ एडिक्सनले गर्दाखेरि दाइ म अर्कै व्यक्ति भएँ दाइ। म मेरो जुन गोल थियो, जुन एम थियो दाइ, जुन मेरो एम्बिसन थियो, त्यो हामीले सबै दाइ पछाडि पारेर दाइ हामी अर्कै व्यक्ति भयौँ भन्ने टाइपको कुराहरू रियलाइज हुँदै आउँछ नि त दाइ हामीलाई त। यहाँनिर आइसकेपछि दाइ मेरो मनमा कस्तो कस्तो विकारहरू रहेछ, अरूले मलाई केही भनिदिँदाखेरि मलाई कस्तो प्रकारको मेरो रिसहरू मलाई मनमा उब्जिँदो रहेछ, राम्रो भनिदिँदाखेरि म चाहिँ किन फुरफुर गरेर धेरै उठ्दो रहेछु, यस्तो कुरामा पनि म धेरै मलाई राम्रो कसैले राम्रो भनिदिँदैमा म फुरफुर भएर उड्ने, मैले मेरो भावनालाई कसरी स्टेबल, कसरी स्थिर राख्ने हुन्छ नि दाइ, सबै कुराहरू अब्जर्भ भएर हुन्छ नि त दाइ यहाँनिर। कसरी मैले मेरो माइन्डलाई चाहिँ काम डाउन राख्ने भन्ने कुराहरू हामीले त त्यो कुराहरू बिस्तारै बिस्तारै दाइ अभ्यास दाइ अब पहिला दाइ नलेज थियो रहेछ दाइ मलाई दाइ, रियाबहरूको दाइ हुन्छ नि, प्रोग्रामको कुराहरू मैले गरिरहेँ, 1 वर्ष 2 वर्ष क्लिन बसेँ दाइ। तर मैले त्यो कुरालाई चाहिँ दाइ knowledge is lost unless you put it in practice भन्ने कुराहरू त दाइ हुन्छ नि, यहाँ आएर प्र्याक्टिस गर्न थालेपछि बल्ल बुझेँ नि त दाइ मैले त। प्र्याक्टिस गरिरहनु पर्ने रहेछ भन्ने, अभ्यास निरन्तरता गरिरहनु पर्ने रहेछ भन्ने कुराहरू बुझेँ नि त दाइ।
गुरुजीले पनि त्यही भन्नुहुन्छ क्या, knowledge is lost until you put it in practice भनेर भन्यो नि तिमीले।
हजुर हजुर
उहाँले के भनेको छ भने ध्यान चाहिँ तब ध्यान हुन्छ अरे जब त्यो ध्यान चाहिँ तिमीले जीवनमा लागू गर्छौ अरे कि, नभए फेरि त्यो पलेटी मारेर बसुन्जेल मात्र हुने भयो होइन।
हजुर
जीवनमै तिमीले त्यो लागू गरिसकेपछि तब चाहिँ ध्यान तिम्रो अर्थ भयो क्या, ध्यानले काम गर्यो।
हजुर दाइ।
नभए त पलेटी बसेर त मारेर बस्दा मात्र काम गर्यो। जब त्यो ध्यानमा जुन विचार थ्रु जान्छ, जुन समताको कुराहरू अनित्यताको कुराहरू छ नि, त्यो जीवनमा हामीले अप्लाई गर्न सक्यौँ फुल फ्लेजमा होइन, त्यसलाई राइटली बुझेर भने कन्सियसली अब त्यसरी अवेर भएर बाँच्न सक्यो भने चाहिँ अनि तिम्रो ध्यान साधनाले काम गर्यो। त्यस्तो पनि छ। ठिक छ, अब आज मोटामोटी हामीले चर्चा गर्न चाहेको विषय चाहिँ हामीले हाम्रो समाज पुनर्स्थापना केन्द्रहरूलाई पिनलाइज गर्न चाहेको पनि होइन, हाम्रो इन्टेन्सन त्यो पनि होइन, होइन। हामीले हाम्रो समाजमा हामीले कति कुराहरू अज्ञानताको कारण होला, कति कुराहरू चाहिँ हामीलाई थाहै नभएर पनि होला, कति कुराहरू चाहिँ अब हामीले यसो गर्दा पो राम्रो हुन्छ कि भनेर कतिले त्यसरी पनि प्र्याक्टिसहरू अगाडि बढाएको हुन्छ नि। गर्दाखेरि धेरै कमी कमजोरीहरू हामीभित्र पनि छ होला होइन, कति हामीलाई थाहै नहोला, कति हामीले त्यसलाई कमी कमजोरीको रूपमा नहेरेको होला, तर ती कमी कमजोरीहरूले गर्दा यी घटनाहरू घटेको हुनसक्छ अथवा असफलताको मात्रा पनि त्यस प्रकारले हुनसक्छ। त्यसैले हामीले चाहिँ अहिले चर्चा गरिरहेको कुराहरू चाहिँ यो कारणले, यो उद्देश्यले गर्दा हो कि यस्तो घटनाहरू कसरी अभोइड गर्ने र कसरी धेरैभन्दा धेरै उपचारार्थीहरूको उपचार चाहिँ सफल हुन सक्छ भन्ने ध्येयले यो छलफल गरिएको हो। उसको व्यक्तिगत अनुभवको आधारमा पनि आधारित भएर। त्यसैले हाम्रो समाजको दाजुभाइहरूले कसैले पनि यसलाई अन्यथा नलिदिनु हुन हृदयदेखि नै अनुरोध छ। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ हेल्पफुल लागेको खण्डमा हो, ठिक हो, यसरी पनि जान सक्छौँ भन्ने लागेको खण्डमा हामीले अभ्यासहरूलाई त्यसरी पनि अगाडि बढाउन सक्यौँ, आफ्नो कमी कमजोरीहरूलाई सुधार्न सक्यौँ। तर फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, हृदयदेखि नै अनुरोध छ कि यसलाई गलत अर्थमा नलिदिनु हुन मेरो आग्रह छ। धन्यवाद। Say no to drugs, yes to life. Jay Nepal.